हेर्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला के के भने जस्तै हेरिदिनु होला पुरै होइन। अब हामी चाहिँ जस्ट काठमाडौँ आज घुम्नको लागि मात्र जान्ला हो, घुमिन्छ आइन्छ फर्किन्छ, अरू केही भयो भने अब it's a surprise है। के छ त गाइज, कस्तो हुन्छ हेरेर भनिदिनु होला एन्ड जोइन पनि गर्नु होला सब्सक्राइब गरेर। ओके गाइज, यस्तो यस्तै भ्लग म पहिले पनि भन्छु, आउनु पनि सक्छ नआउनु पनि सक्छ है गाइज, मेरो त भरै छैन गाइज। रन्काउँछ सोल्टी। भन्ज्याङ पोखरी आयो है गाइज, यो ठाउँको नाम चाहिँ भन्ज्याङ पोखरी हो। यहाँ त यहाँबाट चलपल सुरु हुन्छ प्रायः, यस्तो काठमाडौँतिरको जस्तै लाइनहरू पुरा छ, मन्दिर यस्तो बिचमा छ होइन। यहाँबाट चाहिँ चलपल सुरु भइसकेको छ, लागेन तर अहिले आएर क्लिन भयो है। सो गाइज आयो है सीतापाइला, सीतापाइलाको रोड है। काठमाडौँको हालत, राजधानीको हालत यार, जता हेऱ्यो जामै जाम, त्यही पनि मान्छेलाई राजधानीसित माया छ है। रोड नि कस्तो दामी देखिने के, ओहो टर्निङ यार, जताततै टर्निङ हो के हो, हो सही छैन त गाइज, दामी छैन होइन। काठमाडौँको यात्रा हो हाम्रो होइन। साथीले पुरा बटार चाहिँ ऊ गाइज हात छोडी छोडी है गाइज, हात छोडी छोडी। साथीको फेरि यही नै हो बानी, रन्काउँछ सोल्टीले। कस्तो टर्निङमा कोही त कस्तो आइदिन्छ क्या है।
ब्रेक राखेर ब्रेक सही भन्छ क्या, म छु अगाडि अहिले।
सो गाइज यो चाहिँ काठमाडौँ जाने बाटो हो होइन, काठमाडौँ सीतापाइला निस्किन्छ। सो त्यही बाटो मैले देखाइदिरहेको छु होइन काठमाडौँ जानलाई। सो काठमाडौँ जानलाई धेरै टाइम लाग्दैन, साथीले रन्काइरहेछन् यार, रन्काइरहेछन्। स्पिड धेरै त छैन, हामी त ठिक्कै स्पिडमा हिँड्छौँ, त्यस्तो धेरै त हिँड्दैनौँ होइन।
50 त पुगेको छैन अनि 41 रहेछ, 41।
50 त पुगेको छैन, तर पनि अलि 45 43 ठिकै हो यति त। ल गाइज अब चाहिँ काठमाडौँ छिर्यो छिर्यो जस्तो लाग्यो है, नजिक नजिकै आइपुग्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ पुरा तलतिर झरिन्छ। सो गाइज यहाँबाट चाहिँ सुरु भयो है तलतिरको यात्रा। हो सही हो सही हो सही हो, धेरै नरन गयो, डर पनि लाग्छ मलाई त कसम, मलाई पनि
60 ओभर भइसकेको छ। 60 त आफूलाई डर लाग्छ यार मान्छेहरू के गरे यार। सफाले स्कुटीमा 107 हान्नु भने कस्तो चलायो होला क्या, 109 के 7 स्कुटीमा
कसम। हान्छ नि त, के गर्नु त, गाह्रो छ नि। सो काठमाडौँको अब अझै यहाँबाट नै अझै यत्तिकै गयो भने पनि 20 मिनट त लाग्छ है, 20-25 त बढी लाग्छ है।
बढी लाग्छ। सीतापालम निस्किनु त बढी लाग्छ, काठमाडौँ त अब छिरिहाल्यो नि एकैछिनमा।
सो गाइज कस्तो लागिरहेको छ हाम्रो ठाउँ देख्न सक्नुहुन्छ होइन। यो बाटो चाहिँ आधीसम्म पिच भएको छ है गाइज, सीतापाइलाबाट यता आउने बाटो चाहिँ आधीसम्म पिच भएको छ। सो मैले चाहिँ पिच निस्किसकेपछि मात्र ब्लग बनाएँ क्या, उता चाहिँ एकदम अफरोड थियो, बनाऊँ जस्तो लागिरहेको थियो बट ध्यानमै आएन क्या। सो त्यही कारणले बिचबाट बनाएको छु, कस्तो लाग्छ हेरेर भन्नु है त। ओके छ त।
अहिले हेर कबड्डी बोकी बाइक बाइकमा कबड्डी बोकी चलाउन आइसक्यो अहिले यार।
अनि अब छ त परेन भने के हुने मान्छेले गर्दैन त, अब यस्तै हो, जसलाई पनि सुख चाहिएको छ नि होइन र, त्यही हो। सो गाइज यहाँबाट चाहिँ अब लाग्छ अझै आधी घन्टाभन्दा अलिक बढी लाग्छ गाइज होइन। यो चाहिँ पहाडै हो, अब गाउँ नै हो भन्नुपर्छ यहाँसम्म चाहिँ, अब यसलाई गाउँ नै चाहिँ भन्न मिल्दैन, अब बिचको। सो ओके छ त। अब चाहिँ यहाँबाट चाहिँ म जस्ट एउटा बजारसम्मको बनाउँछु, अनि त्यसपछि फेरि अर्को सुरु गर्छु। एकैचोटि धेरै लामो बनाउनु पनि मन लाग्दैन क्या गाइज होइन। धानहरू पुरा यस्तो गरेर खेती हुन्छ हाम्रो चाहिँ रोड गाउँहरू हेर्नु है गाइज सर होइन, धानहरू पुरा खेती भइरहेको छ, पाकिसकेको छ, धान काट्ने बेला भइसकेको छ, काट्नु पर्ने गाइज है, के गर्ने गाह्रो छ। के अरे ब्रो, भन्ज्याङ पोखरी आयो है गाइज, यो ठाउँको नाम चाहिँ भन्ज्याङ पोखरी हो। यहाँ त यहाँबाट चलपल सुरु हुन्छ प्रायः, यस्तो काठमाडौँतिरको जस्तै लाइनहरू पुरा छ, मन्दिर यस्तो बिचमा छ होइन। यहाँबाट चाहिँ चलपल सुरु भइसकेको छ। यहाँबाट चाहिँ यो चाहिँ मेन बजारै जस्तो हो, सुन दोकान पनि छ है गाइज, आउनु होला घुम्नलाई। सो अब यहाँबाट चाहिँ हामी मेन भनेको चाहिँ काठमाडौँको यात्रा सुरु भयो, मेन भनेको काठमाडौँ नै हो यहाँबाट होइन। ओके ल काठमाडौँ लाग्यो लाग्यो लाग्यो। यो चाहिँ मासतिर जाने कहाँ जाने पिच गरेको सुरेश, कहाँ हो?
हो खबर छैन, माथि गाउँतिर जाने बाटो हो
मासतिर गाउँतिर जाने बाटो हो गाइज है। स्थानीय चुनावले गरेको विकसित हो यो चाहिँ, त्यही भन्नु पऱ्यो होइन।
विकास
सो गाइज अब यहाँबाट चाहिँ यता चाहिँ हाम्रो यताबाट लिएर जान पनि मिल्छ, रोड पनि आइएको भरै बवाल छ है गाइज, रोडहरू चाहिँ पिच पुरै पिच हो क्या। वाह सर। सो गाइज देख्न सक्नुहुन्छ पुरा ठाउँ होइन।
स्पेसली मेरो दिदीले हेर्न खोज्नुहुन्छ मेरो ठाउँ होइन, सो म मेन्सन गरिदिन्छु पुरा। मेरो दिदीलाई पनि पुरा गरेर सपोर्ट गर्नु होला गाइस। हुन त सपोर्टको जरुरत त मलाई नै धेरै छ दिदीलाई भन्दा, तर तपाईँहरू चाहिँ मेन्सन गरेको आइडीमा पनि जानु होला। ओके,
म पनि छु नि।
यस मेरो साथी पनि मेन्सन गर्नुपर्ने होइन। हो यस्तै बाइक हो क्या सुरेश, त्यो मैले भनेको थिएँ नि, त्यसले लिएर आएको कि। के बाइक हो यो?
हेरेँ त
सरर घुम्छ गाइज।
अहिले यसो होइन, सोरुमको भन्दा 1 लाख रुपियाँ कम भनेको छ, 3 लाख रुपियाँ समथिङ कति भनेको छ क्यास प्राइस पैसामा बाइक जस्तो लाग्छ होइन। न्यू बाइक होइन, तिम्रो भने चाहिँ क्रस फायर जस्तो पनि एक्सप्रेस जस्तो पनि के यस्तो दामी दामी बाइकहरू यार 3 लाख तान्छन्।
3 लाख चाहन्छन्।
न्यू फेरि
कुन बाइक रे?
क्रस के भन्छ कि त्यसको नाम, क्रस फायर चाहिँ होइन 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 त, त्यस्तो खालको नाम छ होइन, नयाँ ब्रान्ड हो कि उनीहरू चाहिँ।
क्रस फायर होइन।
अस्ति होइन काठमाडौँमा नयाँ ब्रान्ड एउटा बाइक निस्क्यो होइन, एकै दिनमा 200 जनाले अर्डर गरेको थियो बाइक एकै दिनमा।
ओ सही सही। ओ my God. अनि डिमान्ड कहाँ पुग्छ पुग्दैन है त्यसपछि। सो गाइस धेरै नबोले पनि मैले बास तपाईँहरूलाई रोडको इन्जोय देखाइदिएँ हो आफ्नो ठाउँको होइन, त्यही भएर म धेरै नबोले हो। कस्तो लागिरहेछ भन्नु है। ल यहाँबाट चाहिँ पुरा गाडीहरू यस्तरी आइरहेछ पारी पारीबाट होइन। के गर्नु, आइफोन भए पो देखिन्थ्यो होइन गाइस। पुरा यहाँबाट चाहिँ के अरे आइफोनभन्दा कम छ तर हाम्रो लागि चाहिँ छैन।
हाम्रो नि आइफोनभन्दा कम
Okay, so hello guys, welcome back. तपाईँहरू सब साथीहरूलाई पुरा कति रोड सुरु भयो होइन, कति रोड सुरु भइहाल्यो, अलिकति हो, धेरै त छैन।
अलिकति हो, यति हो।
यहाँबाट चाहिँ पिच सुरु भइसक्यो होइन, त्यही पनि यस्तो देखाइदिउँ भनेर होइन। मैले चाहिँ साथी पुरा सकिएको थिएन गाइस। यहाँ चाहिँ यस्तो छ है पुरा गाउँहरू होइन, मैले त यस्तै तरिकाले रोडहरू यस्तो देखिएको छ। सो welcome guys सब साथीहरूलाई, thank you मेरो ब्लग हेर्ने सब साथीहरूलाई है। यो ब्लग चाहिँ लामै हुन्छ, म धेरै काटेर बनाउँदिनँ, काठमाडौँको ब्लग होइन, फुल फुलै हालिदिन्छु। अब होइन हेर्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला के के भने जस्तै हेरिदिनु होला पुरै होइन। अब हामी चाहिँ जस्ट काठमाडौँ आज घुम्नको लागि मात्रै जान्ला हो, घुमिन्छ आइन्छ फर्किन्छ, अरू केही भयो भने अब it's a surprise है, के हुन्छ I don't know, but यति नै हो हुने चाहिँ, अरू केही यही नै हो गाइस। त्यो कस्तो लाग्छ हेरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब। सो मैले चाहिँ साथीलाई पनि देखाउँछु यो होइन, राइड गरिरहेको साथीलाई चाहिँ किन डिस्टर्ब गर्नु भनेर चाहिँ मैले देखाएको छैन गाइस। सो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। पुरा नहिरहनु भएको छ है हाम्रो यहाँ दाइले। ओके छ त गाइस, सो कस्तो हुन्छ हेरेर भनिदिनु होला एन्ड जोइन पनि गर्नु होला सब्सक्राइब गरेर। ओके गाइस, यस्तै यस्तै ब्लग म पहिले पनि भन्छु, आउनु पनि सक्छ नआउनु पनि सक्छ है गाइस, मेरो त भरै छैन गाइस। हो खतरा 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 रोड है गाइस। यो अलि ढिला भइसक्यो भएर चाहिँ घामको अलिक कस्तो रातो आएको छ। सो बबाल छ कि छैन भन्नुहोस् है त। मैले चाहिँ यो लङ भिडियो अलिकति किन बनाएको भने अलिकति बाटो नछुटोस् सीतापाइलोसम्मको भनेर चाहिँ मैले बनाएको। यो चाहिँ हाम्रो गाउँ जाने बस हो है गाइस। यहाँबाट धेरै 5-7वटा जान्छ दिनमा होइन त, 5-7वटा जान्छ है। तेल सक्यो। सो गाइस यहाँ चाहिँ यो के जङ्गल हो मैले भन्न बिर्सेँ होइन। अब चाहिँ हाम्रो सुरु भयो काठमाडौँको यात्रा है गाइस। अब चाहिँ काठमाडौँ देख्नु सुरु भयो है गाइस। देख्न सक्नुहुन्छ होइन, टक्क सर जाने हो नि त गाइस। यो भिडियो अलि लामै हुन्छ गाइस, कस्तो लाग्छ हेरेर भनिदिनु होला। अब चाहिँ हामी
तेल छैन के काठमाडौँमा
तेल छैन गाइस, तेल बचाउ अभियानमा हो। जङ्गल खतरा डरलाग्दो जङ्गल हो। तिमीले लाइटै लाइट भएको थियो नि।
ए उहाँ भने है तिनीहरू लाइट बल्दैन पहिलो कुरो, दोस्रो कुरो
बेलुका नि लाइट बल्दैन?
बेलुका त बल्छ, धेरै राति आउने कुरो पनि भएन।
भएन भएन, कहाँ फोटो खिच्नको लागि भन्नु त बन्ने कुरै भएन होइन। पुरा यहाँबाट चाहिँ काठमाडौँ सुरु भयो गाइस है। पुरा घुमिन्छ यहाँबाट, पुरै घुम्ती घुम्ती छ है। पुरा बाइकरहरू पुरा सुरु भइहाल्यो नि यहाँबाट आउनलाई। ए सानो झर्ना गाइस हेर्नुहोस्, के पारा हुँदैछ।
ए झर्ना है झर्ना झर्ना
झर्नै झर्ना नरजाउँ भन्ने क्या होइन।
हिँड्नु त सिधै रहेछ, चेक गरेँ कि
आ त्यो नगर न यार, साइन साइन भयो भने त लुज हुन्छ, सुरुत्तै भइदिनु नि सक्छ। सो गाइस काठमाडौँ त सुरु भयो है। लाग्यो हामीलाई आधी घन्टा भने आधी घन्टा लागेन क्या सुरेश? लागेन जस्तो लागेन यार, मलाई त्यस्तै लाग्यो।
यहाँसम्म त लागेन पनि होला।
र अलिकति हाम्रो त कतिमा हो कि
सो गाइज 2 मिनटको ब्रेक पछि म आइसकेको छु होइन। अब चाहिँ म डाइरेक्ट सीतापाइलासम्मकै बनाउँछु, हेरिदिनु होला कस्तो हुन्छ। ओके, ओ सही सही सही।
हो भने बाइक स्टार्ट छैन नि त, बाइक स्टार्ट छैन नि त, न्युट्रल छ नि त,
के अरे निम्टोलमै राखेर लिएर आएन र?
न्युट्रल राख्नु यार गाह्रो हुने कि झ्याप्प टिको टिको पऱ्यो नि त, फ्याट्ट गियरमा त ब्ल्याट उठाइदिइहाल्छ नि त।
गाह्रै हुन्छ। उठाइहाल्छौ कि उठाइहाल्छौ? ल अब चाहिँ आइपुग्नु लाग्यो सीतापाइला। आइपुग्यो होइन?
कहाँ पुग्छ
अब त धेरै छैन नि, 10 मिनट।
10 मिनट भने फेरि होइन,
त्यो त होइन हुन चाहिँ। सही सही सही। बिहान त यस्तो क्लिन हुन्छ जस्तो लागेको थियो, तर अहिले आएर क्लिन भयो है।
पऱ्यो नि त, त्यो भएर हो कि
तर बेलुका भोलितिर पानी आउला जस्तो चाहिँ लागिरहेको छ यार मलाई। तिमीले अस्ति हामीलाई शनिबार यतै कता जाऊँ भनेको थियौ नि।
ए चन्द्रगिरी क्या हामी
सो गाइज आयो है सीतापाइला, सीतापाइलाको रोड है। काठमाडौँको हालत, राजधानीको हालत यार, जता हेऱ्यो जामै जाम। त्यही पनि मान्छेलाई राजधानीसित माया छ है, प्रेम छ होइन त सुरेश? औ यस्तो यस्तो साथीले राइडर हो नि त, जता पनि छिराइदिन्छन् होइन। ए जसले जताबाट पनि छिराइदिन्छ यार यहाँ त है।
है डर लाग्ने कुरो
ल तिमी नि अहिले अगाडि लिएर गएर राख, धेरै अगाडि पनि लिएर जानु हुँदैन।
के गर्नु
सो गाइज पुरा जाम छ है पुरै। ओ है कडा कडा। यहाँबाट कलङ्की धेरै टाढो छैन है, तर त्यही त हो नि।
आउँदै त हो नि।